आज म बिबिएस फर्स्ट इयर एकाउन्ट विषयको 2082मा सोधेको journal, ledger, triple column cashbook र एडजस्टेड ट्रायल ब्यालेन्स सहितको क्वेसन म क्लियर बनाउन गइरहेको छु। जो बिबिएस फर्स्ट इयर पढ्दै हुनुहुन्छ र एकाउन्ट विषयमा राम्रो सिक्न खोज्नुहुन्छ, उहाँहरूलाई म क्लियर बनाउनको लागि यो भिडियो बनाएको छु। मैले अन्य भिडियोहरू पनि, अन्य च्याप्टरका भिडियोहरू पनि बनाउने गरेको छु, ती पनि हेर्नुहोला। र अब म धेरै गफ नगरी क्वेसन देखाउने, क्वेसन बुझाउने र यही क्वेसनलाई कसरी जर्नल गराउने, त्यो जर्नलबाट कसरी लेजर बनाउने, त्यो जर्नलबाट कसरी क्यासबुक तयार गर्ने र ट्रायल ब्यालेन्स बनाउने भन्ने सम्मको कुरा हजुरहरूलाई स्पष्ट पार्नेछु, क्लियर बनाउनेछु। सबैभन्दा अगाडि त हामी चाहिँ जर्नल एन्ट्री गर्दा personal account, real account, nominal account त्योसँग सम्बन्धित रुलहरू प्रयोग गरेर हामीले जर्नल एन्ट्री बनाउनेछौँ। अब सबैभन्दा अगाडि क्वेसन यहाँ म बुझाएँ, 2082को लङ क्वेसनमा सोधेको क्वेसन हो, हेर्नु है त। Started business with cash rupees 8 lakh, 8 lakh रुपियाँ नगदले व्यवसाय सुरु गरियो। In exchange of 8,000 share of rupees 100, जुन यो 8 लाख भनेको त के रहेछ त भन्दा 8,000 सेयरलाई 100को दरले सेल्स गरेर अथवा एक्सचेन्ज गरेर कलेक्सन गरेको रहेछ 8 लाख रुपियाँ। अब स्टार्टेड बिजनेस विथ क्यास, हामीले के बुझ्नुपर्छ त भन्दा बिजनेस स्टार्टेड भनेर दियो भने क्यासले सुरु गर्यो भने cash account debit to capital account, ब्याङ्कले सुरु गर्यो भने bank account debit to capital account, मेसिनरीले सुरु गर्यो भने मेसिनरी टु क्यापिटल, एसेट्सलाई डेबिटमा अनि सेयर क्यापिटल अथवा क्यापिटललाई क्रेडिटमा राख्ने भनेर सम्झिनुपर्छ, जुन हामीले क्लास 11मा पनि जर्नल एन्ट्री पढ्दा गरेका थियौँ। त्यस्तै डिपोजिटेड इन्टु ब्याङ्क, ब्याङ्कमा क्यास डिपोजिट गर्यो, पैसा लगेर ब्याङ्कमा जम्मा गर्यो भनेपछि त हाम्रो पैसा कहाँ गयो त भन्दा ब्याङ्कमा गयो, ब्याङ्क ब्यालेन्स बढ्यो, ब्याङ्क लिनेवाला भयो, bank account debit. And when cash deposited into the bank at that time cash goes out, हामीबाट क्यास जान्छ, जे जान्छ त्यसलाई क्रेडिटमा राख्ने। म पहिला सर क्वेसन बुझाउँछु अनि चाहिँ हिसाबतिर देखाउँछु। Took a bank loan of rupees 1 lakh at the rate of 10%, 10% interest तिर्ने गरेर ब्याङ्कबाट लोन लियो। लोन लिँदा त क्या पैसा आउँछ हैन, bank account debit to bank loan हुन्छ, यो पछि तिर्ने इन्ट्रेस्टलाई हामीले अहिले देखाइँदैन। Sold merchandise goods of rupees 3 lakh on account, account भनेको उधारोमा, उधारोमा कारोबार क्यास पेड नगरिकन 3 लाखमा सामान बेच्यो भनेको छ। Purchase merchandise goods of 1,80,000 on account, 1,80,000मा उधारोमा सामान किन्यो। अकाउन्ट भनेको क्यासमा होइन, खातामा लेखेर उधारोमा भनेर बुझ्नु पर्यो। Paid rupees 10,000 for insurance premium, insurance premium paid गर्यो, इन्सुरेन्स भनेको नोमिनल एकाउन्टको आइटम हो, खर्च भयो, पेड भनेपछि इन्सुरेन्स टु क्यास हुन्छ। अब 2,70,000 रिसिभ्ड गरेछ after deducting 10% discount from customer. हामीले 3 लाख रुपियाँमा सामान बेचेका थियौँ, त्यो 3 लाख लिनुपर्ने मध्ये 2,70,000 रिसिभ गर्यो र फुल सेटलमेन्ट सबै कारोबार फुल सेटल डिस्काउन्ट नै दिएर रहेछ। ल 10% डिस्काउन्ट कटाएर 2,70,000 रिसिभ गर्यो भनेपछि 3 लाखको 10% भनेको 30,000 डिस्काउन्ट दिएछौँ र 2,70,000 क्यास रिसिभ गरेछ। Paid rupees 1,70,000 in full settlement of 1,80,000, यो 1,80,000मा सामान किनेकोमा 1,70,000 पेड गरेर फुल सेटलमेन्ट मिलाइयो भन्छ भने बाँकी रहेको 10,000 पनि डिस्काउन्ट भनेर बुझ्नुपर्छ। Paid electricity charge, electricity to cash. Prepaid rent, prepaid office rent by issuing cheque, office rent paid गर्यो, प्रिपेड अफिस रेन्ट पेड गर्यो चेकद्वारा भनेपछि अफिस रेन्ट टु अथवा प्रिपेड रेन्ट टु ब्याङ्क भनेर बुझ्ने, प्रिपेड गरेको छ, पहिल्यै तिरेको छ। अनि यो क्यास, यो हामीलाई एडजस्टेड ट्रायल ब्यालेन्स र ट्रायल ब्यालेन्स बनाउने सवालमा यदि एडिसनल इन्फर्मेसनहरू दिएको छ भने त्यो एडिसनलबाट बनेको ट्रायल ब्यालेन्सलाई हामीले एडजस्टेड ट्रायल ब्यालेन्स भन्ने। कहिलेकाहीँ यहाँ तल ट्रायल ब्यालेन्स मात्रै भनिदिन्छ, एडजस्टेड हो कि ट्रायल ब्यालेन्स मात्रै यो भनेर बुझ्दैन विद्यार्थीले। एडिसनल इन्फर्मेसन दिएको छ भने त्यो एडजस्टेड ट्रायल ब्यालेन्स, एडजस्टेड यो एडिसनल इन्फर्मेसन छैन भने ट्रायल ब्यालेन्समा मात्रै देखाउने यो जर्नलबाट। क्लोजिङ स्टक अनि प्रिपेड रेन्ट एक्सपायर्ड, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर दिएको छ। यो अहिले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनुको लागि हामीले जर्नल इन्ट्री गराउनु पर्ने, एकाउन्ट रिसिभेबल र account payable, triple column cash book र एडजस्टेड ट्रायल ब्यालेन्स भनेर दिएको छ। म अब यो क्वेसनलाई कसरी सल्भ गर्ने भनेर म चाहिँ हजुरहरूलाई यहाँ देखाउँछु। जर्नल इन्ट्री गर्दै म कसरी लेजर गर्ने, क्यास बुकमा कसरी चढाउने यही जर्नलबाट भन्ने मैले सबै देखाउँदै जानेछु। अब यहाँ हामी यो बुझ्नेतिर लागौँ है त। 2082मा लङ क्वेसनमा सोधेको क्वेसन हो यो। अहिले पनि अथवा हामीलाई 83, 84 अब कमिङ इयरहरूमा पनि यही किसिमको यस्तै टाइपको सोध्छ। त्यसैले नआत्तिकन यसलाई हेर्ने कोसिस गर्नुहोला। यहाँभन्दा गाह्रो सोध्दैन। बुकका क्वेसनमा कन्फ्युज भएको भए पनि यहाँभन्दा गाह्रो सोध्दैन। हामी ती क्वेसनहरूमा पनि हेर्नेछौँ। मेरो सम्पर्कमा हुनुहुनेहरूसँग त म अनलाइनबाट पनि कुराहरू डिस्कस गर्नेछु। र अब यहाँ अरू गाह्रो क्वेसन केही देखियो भने म त्यो पनि बनाएर राख्नेछु। पहिलो क्वेसन हेरौँ है त। पहिलो क्वेसनमा हामीले चाहिँ स्टार्टेड बिजनेस विथ क्यास भनेको थियो। Cash account debit to share capital, exchange of cash भनेको थियो। 8,000 सेयरलाई 100 रुपियाँको दरले एक्सचेन्ज गर्यो भनेकोले cash account debit to share capital, exchange of 8,000 भनेर डराउने होइन। त्यो भनेको के हो त? यो 8 लाख रुपियाँ क्यास भनेको 8,000 सेयरलाई 100को दरले कन्भर्ट गरेको, एक्सचेन्ज गरेको हो भनेको cash account debit to share capital account अथवा cash account debit to capital account भनेर लेख्ने। Being business started with cash, पहिलो इन्ट्री यो भयो। दोस्रोमा क्यास डिपोजिटेड इन्टु ब्याङ्क भनेको थियो। ब्याङ्कमा क्यास डिपोजिट गर्यो भने ब्याङ्क ब्यालेन्स बढ्यो, क्यास ब्यालेन्स घट्यो। ब्याङ्कको ब्यालेन्स बढ्यो, ब्याङ्क एकाउन्ट डेबिट, अनि हाम्रो पकेटको क्यास घट्यो, घटेको क्यासलाई क्रेडिटमा, bank account debit to cash account. ब्याङ्कमा क्यास डिपोजिट गर्यो भन्यो भने bank account debit to cash account हुँदो रहेछ, being cash deposited into the bank. त्यस्तै ब्याङ्कबाट लोन लिएको छ 1 लाख रुपियाँ, bank account debit to 10% bank loan. ब्याङ्कबाट लोन लिएको भनेर भनेका थियौँ हामीले भर्खरै। ब्याङ्कबाट लोन लिँदा bank account debit to bank account debit to bank loan account, 10% interest तिर्ने गरेर 1 लाख रुपियाँ लिएको छ, हामीले भर्खरै हेरेका थियौँ। यसलाई हुने भयो bank account debit to bank loan अथवा 10% ब्याङ्क लोन भनेर लेख्ने, being 10% bank loan taken. त्यस्तै अब 3 लाखमा सामान बेचेको छ, sold merchandise goods of rupees 3 lakh on account. उधारोमा 3 लाखमा सामान बेच्यो। उधारोमा बेच्यो भनेपछि त क्यास रिसिभ भएको छैन। अहिले क्यास रिसिभ भएको छैन भने हामीले के गर्ने त भन्दा सन्ड्री डेप्टर अकाउन्ट डेबिट अथवा एकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट। हामीलाई अहिले लेजरमा एकाउन्ट रिसिभेबल र एकाउन्ट पेएबलको एकाउन्ट खोल्नुहोस् भनेकोले यहाँ रिसिभेबल पेएबल भएपछि यहाँ हाम्रो जर्नलमा पनि रिसिभेबल अकाउन्ट गरौँ, डेप्टर नगरौँ। Account receivable account debit to sales account, being good sold on account भनेर बुझ्ने। त्यस्तै 1,80,000मा purchase merchandise goods of rupees 1,80,000 on account भनेको छ। 1,80,000मा उधारोमा सामान किन्यो। उधारोमा सामान किन्योको मतलब अब हामीले यसलाई क्यासमा गरेको छैन, उधारोमा गरेको छ, क्रेडिटमा। एकाउन्ट भनेको उधारोमा। Purchase account debit to account payable account 1,80,000, being goods purchased on account अथवा being goods purchased on credit. अब यो 3 लाखमा हामीले सामान बेचेको अघि उधारोमा, अनि पहिला उधारोमा सामान बेच्यौँ, यहाँ उधारोमा सामान किन्यौँ, अहिले यो क्यास रिसिभ गर्नेछौँ। अर्को क्वेसन चाहिँ इन्सुरेन्स प्रिमियम पेड भनेको छ। इन्सुरेन्स नोमिनल एकाउन्टको आइटम हो। Insurance account debit to cash account भन्ने इन्ट्री गराउने। त्यस्तै अब अर्को इन्ट्रीमा छ हामीलाई अर्कोले के भनेको छ त भन्दा received cash, received rupees 3,80,000 after deducting 5%, यहाँ receive 2,70,000 after deduction of 10% discount from customer. हामीले त 3 लाखमा सामान बेचेका थियौँ। 3 लाखको 10% डिस्काउन्ट भनेको 30,000 डिस्काउन्ट कटाएर 2,70,000 क्यास रिसिभ्ड गर्यो। Cash account debit 2,70,000। कसरी? 3 लाखमा 30,000 10% डिस्काउन्ट कटाएपछि त 270 रिसिभ भयो। Cash account debit 2,70,000।
Discount account 30,000 to account receivable. अनि फेरि यो डिस्काउन्ट कहिले डेबिट कहिले क्रेडिट भनेर कन्फ्युजमा पर्न सक्नुहुन्छ हजुरहरू। यो क्यास अथवा ब्याङ्क डेबिटमा छ भने डिस्काउन्ट पनि डेबिट, क्यास अथवा ब्याङ्क डिस्काउन्ट क्रेडिटमा छ भने डिस्काउन्ट पनि क्रेडिट। क्यास डेबिटमा भयो डिस्काउन्ट पनि डेबिट, क्यास अथवा ब्याङ्क क्रेडिटमा भयो डिस्काउन्ट पनि क्रेडिट। अर्कोले थियो 1,80,000मा सामान किनेकोमा 170,000को चेकद्वारा पेमेन्ट गर्यो भनेर दिएको थियो। अब हामीले तिर्नुपर्ने टोटल 1,80,000 क्रेडिटर अकाउन्ट अथवा account payable account debit 1,80,000 to bank 1,70,000, 1,70,000 paid गरेको भनेर दिएको छ क्वेसनले नै। त्यसैले to bank account 170, cheque आयो भने ब्याङ्क भनेर लेख्ने, अनि बाँकी रहेको सेटलमेन्ट गरेको मिलाएको रकमलाई टु डिस्काउन्ट एकाउन्ट भनेर भन्ने, बिग पेमेन्ट बाई चेक। अब अर्को क्वेसनमा थियो इलेक्ट्रिसिटी बिल पेड भनेको थियो। इलेक्ट्रिसिटी बिल पेड गरेपछि electricity expenses account debit to cash account, electricity expenses to cash. त्यस्तै प्रिपेड रेन्ट पेड भनेको थियो। प्रिपेड रेन्ट पेड गर्दा प्रिपेड रेन्ट टु ब्याङ्क चेकद्वारा पेड गरेको छ, prepaid rent account debit to bank. Cheque received भयो भने ब्याङ्क डेबिट, चेक पेड भयो भने bank credit. Prepaid rent to bank being rent paid in advance, prepaid भनेको एडभान्स पेड। अब हामीलाई एकाउन्ट रिसिभेबल र एकाउन्ट पेएबलको दुईवटा लेजर बनाउनुहोस् यही जर्नलबाट भनेको छ। यो जुन जर्नल हामीलाई 1 1, यो जर्नल 6 नम्बरको अनि लेजर छ हामीलाई 1 1 मार्क्सको गरेर 2 मार्क्सको लेजर छ। अब पहिला एकाउन्ट रिसिभेबलको लेजर कसरी बनाउने? लेजर बनाउँदा date particulars JF amount, date particulars JF amount गरेर कोलुम बनाउने। एकाउन्ट रिसिभेबलको बनाउँदा माथिपट्टि एकाउन्ट रिसिभेबल, पेएबलको बनाउँदा एकाउन्ट पेएबल हेडिङमा लेख्ने। एकाउन्ट रिसिभेबल एकाउन्ट गराउँदा अब हाम्रो जर्नलमा एकाउन्ट रिसिभेबल कहाँ छ भन्ने हेरौँ। पहिलोमा छैन एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबल यहाँ चौथोमा छ, डेबिटमा छ। एकाउन्ट रिसिभेबल डेबिटमा छ, डेबिटमा लेख्ने, तर यसको अपोजिट के छ? सेल्स। एकाउन्ट रिसिभेबल डेबिटमा छ, डेबिटमा लेख्ने, तर इन्ट्री लेख्दा यसको अपोजिट लेख्ने, टु सेल्स भनेर लेख्ने 3 लाख। यहाँ हामीले लेख्यो टु सेल्स एकाउन्ट 3 लाख भनेर डेबिटमा। एकाउन्ट रिसिभेबल डेबिटमा थियो, डेबिटमा लेख्यौँ, तर अपोजिट नाम लेख्ने टु सेल्स। अब अर्को एकाउन्ट रिसिभेबल हाम्रो यहाँ क्रेडिटमा छ, तल एकाउन्ट रिसिभेबल, यसको अपोजिट क्यास र डिस्काउन्ट छ, क्रेडिटमा छ, क्रेडिटमा लेख्ने, तर यो क्रेडिटको अपोजिट डेबिटमा भएको क्यास र डिस्काउन्टलाई लेख्ने। त्यसैले हामीले यहाँ लेजरमा लेख्यौँ, क्रेडिटमा छ, क्रेडिटमा लेख्ने, by cash by discount, total गर्दा 3 लाख, 3 लाख दुवै साइड बराबर भयो, सिडिबिडी गर्नु परेन। त्यस्तै एकाउन्ट पेएबलमा पनि purchase account debit to account payable, account payable क्रेडिटमा छ, क्रेडिटतिर लेख्न पर्यो, एकाउन्ट पेएबल क्रेडिटमा छ, यसको अपोजिट छ पर्चेज। अब यहाँ हामीले लेख्दैछौँ बाई पर्चेज अकाउन्ट भनेर। त्यस्तै यहाँ तल चाहिँ हाम्रो account payable account debit to bank to discount, payable डेबिटमा छ, डेबिटमा लेख्ने, तर अपोजिट ब्याङ्क र डिस्काउन्ट छ, 170 10,000, यही रकमलाई हामीले यहाँ to bank to discount total गर्दा हाम्रो 180, यता पनि 180, सिडिबिडी गर्नु परेन। यसरी हामीले एकाउन्ट रिसिभेबल र एकाउन्ट पेएबलको लेजर पनि यहाँ बनायौँ। अब ट्रिपल कोलुम क्यासबुक बनाउनुहोस् भनेर दिएको छ यही जर्नलबाट। हामीलाई लङ क्वेसनमा सोद्धा ट्रिपल कोलुम क्यासबुक सहितको दिन्छ। ट्रिपल कोलुम क्यासबुक बनाउँदा date, particulars, LF, LF, cash, bank discount, उता पनि date, particulars, LF, cash, bank discount. अब यो क्यास ब्याङ्क ट्रिपल भनेपछि त cash bank discount, cash bank discount अमाउन्टको record गर्नको लागि। अब क्यास अथवा ब्याङ्क डेबिटमा छ भने डेबिटतिर लेख्ने अपोजिट इन्ट्री, क्रेडिटमा छ भने क्रेडिटमा लेख्ने, इन्ट्री चाहिँ अपोजिट नाम लेख्न पर्यो। सुरुमा बिजनेस स्टार्टेड विथ क्यास भन्ने भएकोले क्यास डेबिटमा छ, डेबिटमा लेख्ने, तर यसको अपोजिट छ क्यापिटल, क्यासको अपोजिट टु सेयर क्यापिटल अथवा क्यापिटल भन्ने छ।
क्यापिटल लेखे पनि हुन्छ, सेयर क्यापिटल एउटै हो कुरा है। अब टु सेयर क्यापिटल भनेर डेबिटमा 8 लाख भनेर लेखियो, टु सेयर क्यापिटल 8 लाख भन्ने आयो पहिलो। अब दोस्रोमा हामीसँग त कोलुम क्यास पनि छ, ब्याङ्क पनि छ। इन्ट्रीमा पनि ब्याङ्क पनि आयो, क्यास पनि आयो। डेबिटमा ब्याङ्क छ, क्रेडिटमा क्यास छ भनेपछि डेबिटतिरको ब्याङ्क कोलुममा लेख्ने, क्रेडिटतिरको क्यास कोलुममा लेख्ने। ब्याङ्क कोलुम पनि छ, क्यास कोलुम पनि छ। एउटै कारोबारलाई डेबिटमा पनि क्रेडिटमा पनि देखाउनु पर्यो भने त्यस्तो इन्ट्री भनेको contra entry. If any single entry affect for both side of cash book, that entry is called contra entry. यदि एउटै इन्ट्री डेबिटमा क्रेडिटमा दुइटैतिर असर गर्छ भने कन्ट्रा इन्ट्री। यस्तो बेलामा एलएफ कोलुममा सी लेख्ने। अब ब्याङ्क डेबिटमा छ, डेबिटतिरको ब्याङ्कमा लेख्ने, अपोजिट चाहिँ नाम क्यास भनेर लेख्ने, ब्याङ्क कोलुममा तर क्यास भनेर लेख्ने 3 लाख रुपियाँ। अब यहाँ हेरौँ, ब्याङ्क कोलुममा 3 लाख, नाम चाहिँ टु क्यास। त्यस्तै हाम्रो चाहिँ क्यास क्रेडिटमा छ, क्रेडिटतिरको क्यास कोलुममा लेख्ने, क्यासको अपोजिट ब्याङ्क छ, बाई ब्याङ्क एलएफ कोलुममा सी। एउटैले क्यासमा पनि ब्याङ्कमा पनि असर गर्यो, त्यसैले एलएफ कोलुममा सी। अब bank account debit to bank loan account, bank डेबिटमा छ, डेबिटमा लेख्ने, टु ब्याङ्क लोन भनेर, टु ब्याङ्क लोन भनेर लेख्यो, टु ब्याङ्क लोन। अब एकाउन्ट रिसिभेबल सेल्स, यहाँ क्यास र ब्याङ्क छैन, क्यास ब्याङ्क छैन लेख्नु परेन। यसमा क्यास क्रेडिटमा छ, क्रेडिटमा लेखियो, तर क्यासको अपोजिट इन्सुरेन्स प्रिमियम, इन्सुरेन्स premium भनेर यहाँ लेखियो, क्रेडिटमा इन्सुरेन्स, क्यास क्रेडिटमा। त्यस्तै क्यास डिस्काउन्ट डेबिटमा छ, डेबिटमा लेख्ने, टु एकाउन्ट रिसिभेबल भनेर लेख्न पर्यो। एकाउन्ट रिसिभेबल क्यास कोलुममा 270, डिस्काउन्ट कोलुममा 30। क्यास एकाउन्ट रिसिभेबल क्यास कोलुममा 270, डिस्काउन्ट कोलुममा 30,000। अब त्यस्तै यो नेक्स्ट इन्ट्रीमा account payable account debit to bank to discount, bank discount क्रेडिटमा छ, क्रेडिटमा लेख्ने, तर नाम चाहिँ अपोजिट एकाउन्ट पेएबल भनेर लेख्न पर्यो। एकाउन्ट पेएबल क्रेडिटमा AC account payable, bank column, discount column. अनि इलेक्ट्रिसिटी पेड गर्दा इलेक्ट्रिसिटी टु क्यास भएको छ, by electricity. Prepaid rent paid गर्दा प्रिपेड रेन्ट टु ब्याङ्क भनेको छ, बाई प्रिपेड रेन्ट भनेर ब्याङ्क कोलुममा। अब यो टोटल लेखिसकेपछि, यो कोलुम बनाइसकेपछि के गर्ने त भन्दा डेबिटको क्यास र क्रेडिटको क्यासलाई इक्वल गराउने। यो डेबिटतिरको क्यास र क्रेडिटको क्यास, डेबिटको ब्याङ्क र क्रेडिटको ब्याङ्कलाई टोटल गर्ने, इक्वल गराउने। डेबिटतिरको क्यासमा 8 प्लस 2 10,70,000 हुँदो रहेछ। डेबिटको ब्याङ्कमा 3 1 4 लाख, 4 लाख हुँदो रहेछ। ब्यालेन्स गर्न क्रेडिटमा थप्नु पर्यो। हेर्नुहोस्, यो दुवैतिर हेर्दा क्यास कोलुममा 3,15,000 छ, यसलाई ब्यालेन्स गर्नको लागि 7,53,000 थप्नु पर्यो, थप्दा बाई ब्यालेन्स सिडी। अनि ब्याङ्कमा थप्नु पर्यो 2,04,000, यो थपेको रकम बाई ब्यालेन्स सिडी इन्ट्रीमा। अब सिडी जति गरेको छ सिडीको अपोजिट साइडमा टु ब्यालेन्स ब्रट डाउन भनेर लेख्ने, टु ब्यालेन्स बिडी भनेर लेखियो, यो 7,53,000, 2,04,000। अहिले हामी चाहिँ ट्रिप यो एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदा, यो लेजर बनाउँदा डेबिटतिर अथवा हाम्रो बिडी कता छ, डेबिटमा बिडी छ भने त्यो एकाउन्टको डेबिटमा लेख्ने, क्रेडिटमा बिडी छ भने क्रेडिटतिर लेख्ने। अब हाम्रो अहिले क्यासको बिडी डेबिटमा छ, ब्याङ्कको बिडी पनि डेबिटमा छ। यो बिडी गरेको रकमलाई अब ट्रायल ब्यालेन्समा राख्ने। एडजस्टेड ट्रायल ब्यालेन्समा क्यास कोलुममा 7,53,000 डेबिटमा। अब यसको कोलुम एडजस्टेडवालाको हामी कोलुम हेरौँ पहिला। डेट सुरुमा हाम्रो adjusted trial balance particulars, adjusted trial, यो सुरुमा अनएडजस्टेड भने पनि भयो अथवा trial balance, adjustment, adjusted trial balance, debit credit, debit credit हुँदै कोलुम गराउने। क्यास डेबिटमा 7,55,000, अहिले ब्यालेन्स गर्दा लेजरमा डेबिटतिर बाँकी थियो, ब्याङ्कमा पनि डेबिटमा बिडी थियो, यो राख्यौँ। डिस्काउन्टमा डेबिटमा डिस्काउन्ट आयो, डेबिटतिर लेख्यौँ। क्रेडिटमा जर्नल गर्दा डिस्काउन्ट आयो, क्रेडिटमा लेख्यौँ। सेयर क्यापिटल इन्ट्रीमा क्रेडिटमा छ, जर्नलमा क्रेडिटमा भएकोलाई क्रेडिटमा एक ठाउँमा मात्रै छ यो सेयर क्यापिटल। ब्याङ्क लोन क्रेडिटमा छ, एक ठाउँमा मात्रै छ क्रेडिटमा। सेल्स क्रेडिटमा छ 3 लाख। पर्चेज डेबिटमा छ, डेबिटमा लेखियो यहाँ लेख्दा पनि।
इन्सुरेन्स डेबिटमा थियो, डेबिटमा लेख्यौँ। इलेक्ट्रिसिटी डेबिटमा थियो, डेबिटमा। प्रिपेड रेन्ट डेबिटमा थियो, डेबिटमा लेख्यौँ। अब एडजस्टमेन्टमा तल एडिसनलमा दिएको आइटम क्लोजिङ स्टक भनेर दिएको छ। एडजस्टमेन्टको डेबिटमा पनि क्रेडिटमा पनि लेख्ने क्लोजिङ स्टकलाई। प्रिपेड रेन्ट एक्सपायर्ड, एक्सपायर्ड भनेको खर्च हो, तल डेबिटमा, माथिको प्रिपेड रेन्टमा क्रेडिटमा। तल डेबिट, माथि सम्बन्धित शीर्षक छ भने त्यसमा लगेर क्रेडिट। क्लोजिङ स्टकको त माथि सम्बन्धित भएन, त्यसैले यसलाई डेबिट पनि क्रेडिट पनि गरेर राखियो। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी इन्ट्रेस्ट भन्यो, तल क्रेडिटमा, माथि यसको सम्बन्धित थिएन, त्यसैले यसलाई पनि सँगसँगै डेबिट क्रेडिट गरेर राखियो। यता पनि त्यही किसिमले। अब यो एडजस्टेड ट्रायल ब्यालेन्स पल्लो कोलुममा मिलाएर राख्ने क्रममा अब यो क्यास डेबिटमा छ, यसको सिधा यहाँ पनि डेबिटमै, ब्याङ्क डेबिटमा छ डेबिटमै, डिस्काउन्ट एलाउड डेबिटमै, डिस्काउन्ट रिसिप्ट क्रेडिटमा भएको डिस्काउन्टलाई क्रेडिटमै राख्यौँ, सेयर क्यापिटल क्रेडिटमा छ क्रेडिटमै, ब्याङ्क लोन क्रेडिटमा छ क्रेडिटमै, सेल्स क्रेडिटमा छ क्रेडिटमै। त्यस्तै पर्चेज डेबिटको डेबिट, इन्सुरेन्स डेबिट, इलेक्ट्रिसिटी डेबिटको डेबिटमै राखियो। अनि प्रिपेड रेन्ट यहाँ डेबिट यता क्रेडिट भएपछि डेबिट माइनस क्रेडिट गर्दा दुईटाको फरक 2000 डेबिटमा रह्यो, 2000 डेबिटमा। अब एडजस्टमेन्टमा क्लोजिङ स्टक यो डेबिट क्रेडिट अनुसार यता पनि त्यही किसिमले राख्ने, डेबिटमा छ भने डेबिटमै, डेबिट क्रेडिट दुइटै छ भने दुइटैतिर समग्र टोटल गर्ने। एडजस्टेड ट्रायल ब्यालेन्सको टोटल आयो 12,40,000, एडजस्टमेन्टमा 54,000 अनि यो ट्रायल ब्यालेन्सको 12,10,000। यसरी हामीले एडजस्टेड ट्रायल ब्यालेन्स पनि सक्यौँ। यसरी समग्रमा गरेर हामीलाई 15 मार्क्सको क्वेसनमा आउँछ। यहाँभन्दा गाह्रो क्वेसन सोध्दैन। मैले अन्य च्याप्टरको भिडियोहरू पनि बनाएको छु। यही हाम्रो journal ledger adjusted trial balance सहितको भिडियो पनि अन्य पनि बनाएको छु। मेरो आइडीमा यदि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र राम्रो नम्बर ल्याएर पास गर्नुहोला सबैले। बेस्ट अफ लक सबैजनालाई, बेस्ट अफ लक।